कार्यविधि मिच्दै ओलीले पनि लिए थप सुरक्षाकर्मी। ओलीको 4 करोडको खाजा खर्च भाइरल। गुल्मीमा सवारी साधन कारबाहीबाट 51 लाख बढी राजस्व संकलन। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमित बढी, फेरी लकडाउन हुन सक्ने भनाई। खोप लगाउन होइन, लगाएको प्रमाण लिन मध्यरातिदेखि लाइनमा। विदेश जानेलाई शास्ति। यो वर्ष 20 कम्पनीको 7.75 करोड कित्ता आईपीओ खुल्दै। सूचीसहित सम्पूर्ण जानकारी आजको समाचारमा। ह्याकरको धम्कीपछि राष्ट्र ब्याङ्कको स्पष्टीकरण। ब्याङ्कमा खाता हुनेले अनिवार्य हेर्नुहोला। गोलबेडाले मूल्य पाएन कृषक मर्कामा। भक्तपुरको सल्लाघारी केन्द्रबिन्दु बनाएर गयो 3.5 म्याग्नेच्युडको भूकम्प। मेलम्ची खानेपानी आयोजनाको काम 2 महिनापछि सुरु हुने। बाढी पहिरोले मनाङमा 54 किमी सडकमा क्षति। हेलिकप्टरबाट लगिँदै खाद्यान्न र औषधि। भीम रावलले सांसद पदबाट दिएको राजीनामा फिर्ता लिने। सुजिता मृत्यु प्रकरण अझै खुलेन। मृत्युको कारण निषेधाज्ञा खुलेसँगै कोरोना संक्रमण दर बढ्यो। कलाकर्मीलाई सरकारले सहयोग गर्छ, प्रधानमन्त्री देउबाको भनाई लगायतका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। तपाईहरू यति बेला युट्युब च्यानल इन्फो खबर हेरिरहनु भएको छ। जुन ठाउँबाट यति बेला हामीलाई हेरिरहनु भएको छ अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष समाचारलाई हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा केपी शर्मा ओलीको प्रसङ्ग। केपी शर्मा ओलीले बनाएको कार्यविधि मिचेर थप सुरक्षाकर्मी लिएका छन्। मन्त्री परिषदले मङ्सिर 7 मा जारी गरेको विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्था कार्यविधि 2077 विपरीत ओलीले तोकिए भन्दा बढी सुरक्षाकर्मी लिएका हुन्। ओलीले प्रधानमन्त्रीबाट हटे लगत्तै बहालमा रहेका बखत अङ्गरक्षक रहेका प्रहरी निरीक्षक माधव केसीलाई पनि साथमै लगेका छन्। शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भए लगत्तै गृह मन्त्रालयले पटक्कै निर्णय मार्फत पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव कुमार नेपाल तथा पूर्व पदाधिकारीहरूको सुरक्षामा प्रहरी तैनाथी बढाएको छ। 3 वर्ष 3 महिना बालुवाटारमा रहेर अघिल्लो साता बालुवाटार छाडेका ओलीले पछिल्लो एक वर्षमा मात्र खाजा शीर्षक बापत सिंहदरबारबाट 4 करोड भुक्तानी गराएको चर्चा अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा व्याप्त छ। ओली नेतृत्वको सरकारको विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्था कार्यविधि 2077 लागू गर्दै पूर्व प्रधानमन्त्री तथा विशिष्ट व्यक्तिहरूको सुरक्षामा कटौती गरेको थियो। यो समाचार कान्तिपुर दैनिकमा छापिएको छ। दर्शकवृन्द, सीमामा सुरक्षाको कमी छ। देशको सीमा दिनहुँ जसो मिचिन्छ, तर नेताहरूको सुरक्षामा सयौं सुरक्षाकर्मी खटिनु, सडकमा नागरिक भोकै हुनु, तर नेताहरूको खाजा खर्चको बिल करोडौं आउनु, यो कस्तो विडम्बना? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। काठमाडौँमा भूकम्पको धक्का महसुस गरिएको छ। शुक्रबार बिहान 7:06 भूकम्पको धक्का महसुस भएको हो। भक्तपुरको सल्लाघारी केन्द्रबिन्दु बनाएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार उक्त भूकम्प 3.5 म्याग्निच्युडको मापन गरिएको छ। यसअघि गत असार 21 गते बिहान 6:32 काठमाडौँको कुलेश्वर केन्द्रबिन्दु भएर 3.2 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको थियो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो र नेपालका सबै ब्याङ्कहरूको प्रणाली सुरक्षित रहेको स्पष्ट पारेको छ। अपरिचित व्यक्तिबाट फोन र इमेल मार्फत प्रणाली ह्याक गर्ने धम्की दिएपछि राष्ट्र ब्याङ्कले यस्तो स्पष्टीकरण दिएको हो। राष्ट्र ब्याङ्क र नेपालका ब्याङ्कहरूको प्रणाली सुरक्षित रहेको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। अपरिचित व्यक्तिबाट फोन र इमेल आयो, त्यसपछि हामीले आफ्नो र सबै ब्याङ्कको प्रणाली परीक्षण गर्यौं, ठिक पाएका छौँ, गभर्नर अधिकारीले भने। ब्याङ्कले प्रयोग गर्ने फायरवालहरू सुरक्षित र ठिक अवस्थामै पाएको र ब्याङ्कहरूले पनि आफ्नो प्रणाली सुरक्षित रहेको जानकारी गराएको गभर्नर अधिकारीले बताएका छन्। यस्ता धम्कीहरूबाट सचेत हुनुपर्ने भन्दै गभर्नर अधिकारीले यसबाट विचलित नहुन पनि आग्रह गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कसहित चल्तीका 14 वाणिज्य ब्याङ्कको प्रणाली ह्याक गरेर पैसा चोर्ने भन्दै बुधबार बेलुकी धम्की आएको थियो। अपरिचित व्यक्तिबाट फोन र इमेलबाट राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकाल र सूचना अधिकारी नारायण प्रसाद पोखरेललाई धम्की आएको राष्ट्र ब्याङ्कले जनाएको छ। बुधबार साँझ अपरिचित व्यक्तिबाट ह्याक गर्ने धम्कीसहित जिमेलमा इमेल आएको नबिल ब्याङ्कका प्रमुख कार्यकारी निर्देशक अनिल केसरी शाहले पनि बताउनु भएको छ। त्यसैगरी अब नेपाली सेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी। आर्थिक वर्ष 2078-79 मा 20 कम्पनीको आईपीओ बिक्री खुल्ने भएको छ। झन्डै 7.75 करोड कित्ता हाराहारीको आईपीओका लागि 5 कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेका छन्। थप 15वटा कम्पनी आईपीओ अनुमतिको प्रक्रियामा रहेका छन्। 7 अर्ब 83 करोड 90 लाख 84 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित र 7 करोड 83 लाख 90 हजार 84 कित्ता आइपिओको यो आर्थिक वर्षमा जारी हुने प्रक्रियामा रहेको धितोपत्र बोर्डका सूचना अधिकारी रूपेश केसीले बताएका छन्। आईपीओ आउने 5 कम्पनी कुन कुन हुन् त? धितोपत्र बोर्डले गत आर्थिक वर्षमै आईपीओ जारी गर्नका लागि अनुमति जारी गरेको 5 कम्पनीको 2 अर्ब 33 करोड 60 लाख 36 हजार रुपियाँ बराबरको 2 करोड 33 लाख 60 हजार 36 कित्ता आईपीओ 1-2 महिनाभित्रै बिक्रीमा आउँदैछ। पाइपलाइनमा 15 कम्पनीको 5.5 करोड कित्ता, थप 15वटा कम्पनीको 5 करोड 50 लाख 30 हजार 48 कित्ता आइपिओको पनि यसै वर्ष जारी हुने प्रक्रियामा रहेको धितोपत्र बोर्डले जनाएको छ। आईपीओ निष्कासनका लागि आवेदन दिएका तर प्रक्रिया नपुगेका कम्पनीहरूलाई बोर्डले आवश्यक सहजीकरण गरिरहेको बोर्डका सूचना अधिकारी केसीले बताएका छन्। उक्त आइपिओको मूल्य 5 अर्ब 50 करोड 30 लाख 4 हजार 800 रुपियाँ बराबर रहेको छ। पाइपलाइनमा रहेकाहरूमध्ये 12वटा आईपीओ जलविद्युत कम्पनीको छ। त्यस्तै एक इन्सुरेन्स, एक सेवा क्षेत्र र एक लघुवित्त कम्पनी रहेका छन्। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेका नेता भीम रावलले सांसद पदबाट दिएको राजीनामा फिर्ता लिने बताएका छन्। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग भएको भेटवार्तापछि रावल संसद सचिवालयमा बुझाएको राजीनामा पत्र फिर्ता लिन राजी भएका हुन्। उनले साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिनु अघि सांसद पदबाट राजीनामाको घोषणा गरेका थिए। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। बिहिबार दिउँसो टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल बाहिर ठेलमठेल लाइन थियो। अस्पतालभित्रबाट सुरु भएको लाइन मुख्य सडकसम्म आइपुगेको थियो। लाइन बस्दा बस्दै एक युवती बेहोस पनि भइन्। राति 1 बजेदेखि मध्य दिउँसोसम्म कुर्दा पनि पालो नपाएको भन्दै आक्रोशको स्वर सुनिन्थ्यो। भोकै पेट घाममा बस्दा बस्दै निराश भइसकेका कतिपय भने व्यवस्थापन राम्रो भएन भन्दै नाराबाजी गरे र अस्पतालको गेट ठेल्न थाले। गेट खुलेर सबैजना भित्र छिर्न खोज्दा प्रहरीले लाठीचार्ज समेत गर्यो। त्यतिबेला कोरोना संक्रमितलाई बोकेर एउटा एम्बुलेन्स आयो, तर अस्पतालको गेट लगाएका कारण सहजै प्रवेश भने पाएन। करिब 10 मिनट लगाएर प्रहरीले भिड पन्छाउँदै गेट खोल्यो। एम्बुलेन्ससँगै केही मानिस भित्र छिरे। धेरैले भने बाहिरै रोक्न प्रहरी सफल भयो। त्यही बेला कोरोनाको खोप लगाएको कार प्रमाणीकरण गरेर निस्किएका सर्लाहीका रामु यादवले सुनाए, यही जाबो एउटा कागजको खोस्टोका लागि 12 घण्टा भोकभोकै लाइन बस्नु पर्यो। यो लाइनमा धेरैजसो विदेश जाने तयारीमा रहेका नेपालीहरू छन्। दर्शकवृन्द, नेपालीको यो कस्तो विडम्बना, विदेश जानकै लागि भोकभोकै यो सब गरिरहनु परेको छ। दर्शकवृन्द, नेपालीहरू आखिर कहिलेसम्म यसरी विदेशिने? नेपाल सरकारले नेपालीहरूको लागि के गर्नु पर्ला जस्तो लाग्छ? तपाईँको विचार कमेन्टमा जरुर लेख्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। निषेधाज्ञा खुलेसँगै कोरोना भाइरस संक्रमणको ग्राफ पनि उकालो लागेको छ। पछिल्लो एक हप्ताको तथ्याङ्क हेर्दा संक्रमण दर उकालो लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँदछ। सरकारले निषेधाज्ञालाई क्रमशः खुकुलो बनाउँदै लगेसँगै संक्रमणको दर पनि बढ्दै गएको पाइएको हो। निषेधाज्ञा खुलेसँगै भिडभाड बढ्यो। यस्तै अवस्थामा अघि बढ्ने हो भने दशैंतिर पुनः लकडाउन हुन सक्ने विज्ञहरू बताउँछन्। निषेधाज्ञा खुकुलो भएसँगै जनस्वास्थ्यमा मापदण्ड लागू गर्न, भिडभाड नगर्न र सामाजिक दूरी 2 मिटर कायम गर्न पटक पटक आग्रह गरे पनि मानिसले लत्याएका छन्। यसबाट सङ्क्रमण दर क्रमशः बढ्दै गएको पाइएको छ। सरकारले तेस्रो लहर आउन सक्ने चेतावनी दिइसकेको छ। नेपालमा असोज वा कार्तिक महिनातिर तेस्रो लहर आइसक्ने बताइएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। गुल्मी जिल्लामा गत आर्थिक वर्ष 2077-78मा सवारी कारबाहीबाट 51 लाख बढी राजस्व सङ्कलन भएको छ। यो अवधिमा ट्राफिकको नियम उल्लङ्घन गर्ने 7,939 सवारी साधनलाई कारबाही समेत गरिएको छ। सवारी साधन कारबाहीबाट 51,23,000 राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुख नायक निरीक्षक कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। ट्राफिक नियम उल्लङ्घन गर्ने जीप कार र 2,824वटा मोटरसाइकल, 2,651वटा ट्र्याक्टर, 505वटा बस, 265वटा ट्रक र 670वटालाई कारबाही गरिएको प्रहरीले जनाएको छ।
ट्राफिक प्रहरी कार्यालय गुल्मीले यस आर्थिक वर्षमा सवारी साधन कारबाही र राजस्व सङ्कलनमा वृद्धि गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका हलदार नवीन भण्डारीले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षभन्दा यस आर्थिक वर्षमा 20 लाख बढी राजस्व सङ्कलन भएको भण्डारीको भनाइ छ। त्यसैगरी अब मेलम्ची खानेपानीको प्रसङ्ग। सरकारले बाढी पहिरोबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको काम 2 महिनापछि सुरु हुने गुरु योजना तयार पारेको छ। मेलम्ची खानेपानी विकास समितिले बाढी पहिरोले ग्रसित पहुँच मार्ग तयार भएको खण्डमा असोज दोस्रो सातादेखि मेलम्ची हेडबक्स क्षेत्रमा ढुङ्गा, गिट्टी, बालुवा लगायतका ड्रेगान हटाउने काम सुरु गर्ने तयारी गरेको छ। अहिले मेलम्ची नदीको बहावमा कमी नआएको र आयोजनाको हेडबक्स अम्बाथानसम्म जाने पहुँच मार्फत समेत नहुँदा यो आयोजनाको भविष्य नै अन्यलमा धकेलिएको छ। त्यसैगरी अब सुजिता भण्डारीको प्रसङ्ग। चितवनको राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारीको मृत्युको कारण अझै भने खुल्न सकेको छैन। बर्मेस्थानीय सामुदायिक वनभित्र शव भेटिएको एक महिना पुगिसक्दा पनि मृत्युको कारण नखुलेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार सामाखुसी स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा भएको भिसेरा परीक्षणको रिपोर्ट नआउँदा मृत्युको कारण खुल्न ढिलाइ भएको हो। स्रोतका अनुसार कोरोना भाइरस संक्रमणमा आलोपालोको काम भइरहेको र जनशक्ति पनि कम रहेकाले रिपोर्ट आउन ढिला भएको प्रयोगशालाले जनाएको छ। त्रिवी शिक्षण अस्पतालमा भएको पोस्टमार्टममा मृत्युको कारण खुल्न नसकेपछि भिसेरा जाँचका लागि पठाइएको थियो। प्रहरीका अनुसार पोस्टमार्टम रिपोर्टमा बाहिरी चोट नदेखिएको उल्लेख गर्दै मृत्युको कारण पहिचान हुन नसकेको भनिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोरोनाका कारण थलिएको चलचित्र क्षेत्रलाई चलायमान गराउन सरकारले सहयोग गर्ने भएको छ। बिहिबार कलाकर्मीहरूको संघको कुराकानीमा प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त आश्वासन दिएका छन्। नेपाली काङ्ग्रेसको भातृ संगठन सांस्कृतिक संघको नेतृत्वमा करिब 5 दर्जन बढी कलाकर्मी प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। उक्त अवसरमा चलचित्रकर्मीले लकडाउन र निषेधाज्ञाले कला क्षेत्रमा धराशा बनेको भन्दै फिल्महरू लामो समयदेखि बन्द र कलाकारहरू कामविहीन भएको जानकारी गराउँदै कला क्षेत्र पहिलेको अवस्थामा फर्काउन सरकारको सहयोगको खाँचो रहेको बताइएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। बन्दाबन्दीको प्रभाव र गुणस्तरमा प्रश्न उठ्नाले यस वर्ष यहाँ उत्पादित गोलभेडाले उचित मूल्य पाउन सकेका छैनन्। गत वर्ष यही समय प्रति किलो 20मा बिक्री भएको गोलभेडा यसपालि प्रति किलो 10देखि 12मा बिक्री भइरहेको छ। गोलभेडाको अत्याधिक उत्पादन हुने जिल्लाको हिलिहाङ र याङओरक गाउँपालिकाका कृषकले यस वर्ष उचित मूल्य प्राप्त गर्न नसकेका हुन्। कोभिड-19 संक्रमणको महामारी तथा बन्दाबन्दीका कारण बजार प्रभावित हुनको साथै अत्याधिक वर्षा हुँदा गुणस्तरीय गोलभेडा उत्पादन नहुँदा मूल्यमा हरास आएको छ। गोलभेडाले गत वर्षको भन्दा कम मात्रै मूल्य पाएपछि कृषक मर्कामा परेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।